तर यति धेरै पैसा उसलाई चाहियो, उसले दिएँ, सामान पनि हालिदिएँ, मेसिन किनिदिएँ, सब किनेँ, तर उसले कमाएको त्यहाँबाट एक रुपियाँ मलाई दिन्थेन त्यो। त्यही त मलाई अब अचम्म लाग्छ कि कहीँ केही भएको छैन होइन। 22 दिनसम्म उसले गुम्मत गरेको थियो, म पाप बोल्दिनँ, मैले अस्ति पनि कुरा गरेको छु, धर्म छोड्नु आँटले गरेको उसले के भएको थियो म जान्दिनँ। अब जादु टुनै भए जस्तो नि त्यति राम्रो सम्बन्ध भएको मान्छे हल्का दुई दुई तिन दिनमा त्यस्तो भयो। दुईजनै छ म दिन्छु हजुरलाई, दुईजनाको टिकटक हेर्दा पनि तपाईँले विश्वास गर्नु होला, यो बुढीले यसो गरी होला श्रीमतीले भन्नुहुन्छ होइन। न झैझगडा न के न के न केही छैन, राम्रो छ। खुट्टा भाँचिएको अवस्थामा पनि घर चलाएकै छु म, ऋण गरेर पनि घर चलाएको छु। के कुरामा चित्त बुझेन, राम्रो थियो फेरि के कुरामा चाहिँ म नानीको टेन्सन भएको के भएको के भन्नु न त, नभनेको सल्भ कसरी हुन्छ भन्दाखेरि केही पनि भएको होइन, तिमी मलाई मन पर्दैन, म डिभोर्स गर्छु। 81 हो, 2 वर्ष मन पर्यो, 2 दिन अगाडि म तिमीलाई भित्रदेखि मन पराउँदिनँ अरे, मेरो तैँले देखेको थियो, त्यसको आधी कपडा दिएर पनि म डिभोर्स दिन्थिनँ, आज इच्छै छैन भने त जबरजस्ती कसैलाई बाँधेर राख्ने कुरो त हुँदैन, गाईबस्तु त होइन भन्दाखेरि हातै चाहिँ समातेको झडामा दियो क्या एक झापड मलाई यहाँ यता यहाँ भयो सुन्ने पनि थियो, हानेको चोरा के लगाएको थियो, लगाएको थियो मजाले होइन, हान्यो उसले मलाई हान्यो, बाहिर हल्ला के गरिदियो भने मलाई कुट्यो भनेर हल्ला गरिदियो।
ए
यो समाजमा महिला मात्रै पीडित छैनन्, महिलाबाट हामी पुरुष पनि पीडित छौँ। अनि हामी पुरुष न्याय माग्न कहाँ जाने त? महिलाका लागि त महिला आयोग छ, माइती नेपाल छ, ओरेक नेपाल छ, हैन, तपाईँका विभिन्न चाहिँ सङ्घ संस्थाहरू छन्। तर पुरुषको चाहिँ मन दुखेको एउटा पुरुष घरबाट सडकमा आएर श्रीमतीबाट चरम हिंसामा पर्दा हामीले न्याय माग्ने निकाय खै त भनेर
अब तपाईँहरूको नमिल्ने भयो, निस्केर गइहाल्ने अहिले नि। अच्छा त्यो तपाईँ पनि सोच्दा तँ अब हिजोसम्म ज्वाइँ साहब हजुर भन्दै आइसोस् गइसो भन्ने मान्छेले एकैचोटि त निस्केर गइहाल्यो। अब यस्तो अवस्थामा उसले निस्केर गइहाल्यो। रातभरि म त्यही सोचेर बसेँ, मलाई किन यस्तो गरियो यसले, आखिर मैले गल्ती के गरेँ त, सानो गल्ती पनि मबाट भएको थियो भने पनि त एउटा श्रीमतीले केही गल्ती देखेको थियो भने सुधार्न पनि सकिन्छ, सम्बन्ध त्यसरी एकैचोटि टुट्नुपर्छ भन्ने छैन। निसानको किक्स गाडी अस्ति 20 लाख रुपियाँ दिएर गाडी बुक गरेको थिएँ, 85 लाख रुपियाँमा तपाईँको मेन पावर किनेको छु। के कमी थियो ममा? थिएन त केही कमी त। उसले त म सुन चाँदी चाहियो, लुगा फटो के चाहियो, घर जे भन्यो जतिखेर भन्यो सबै दिएको थिएँ नि मैले। आफू सुसाइड गर्ने भनेर पनि तयार गरेको थिएँ कि मैले लाइफमा, सत्य कुरा भन्छु, लाइभ भिडियोमा मैले अब सुसाइड गर्न आएको थिएँ। यत्तिकै फोन आउने, घरबाट बुढी भएको आमाले पनि फोन गरेर यस्तो यस्तो भन्न थाल्नुभयो, उसको पनि फोटो ट्याग गरेर गरेँ, तर म मरेर गए पनि उसलाई चाहिँ दोष नलाउनुहोस् भनेर पनि लेखेको थिएँ। अरू केटाहरूसँग छैन, त्यस्तो नराम्रो काम गरेको छैन भने अझै पनि आऊ भन्छु म त, अझै पनि मिलेर बसौँ, केही बिग्रेको छैन। म मिडियामा गइयो, फेसबुकमा हाल्यो, के जिउने त हामी दुईजनाले हो नि त, अरूले त गर्ने होइन।
हो नि।
अहिले पनि त मेरो आफन्तहरूले कठै तँलाई यस्तो भएछ खोइ मात्रै भने त अरू आएर खोइ साथमा आएर कसैले भेटेका छैन।
मतलब दुध दिनजेल मात्रै खाने अनि दुध दिनु छोडेपछि गाई मार्ने परम्परा चाहिँ राम्रो होइन। त्यो कारणले उहाँ एउटा यस्तो पीडित हो होइन, महिलाका त आँसु बिक्छ मार्केटमा, रोइदियो चाहिँ हो भन्छ, दुनियाँ पछि लाग्छ। तर एउटा पुरुष रोएको समाजले कहिले देख्ने? एउटा पुरुष श्रीमतीबाट पीडामा परेर सडकमा आएर न्याय मागेको चाहिँ कसले सुनिदिने?
डिभोर्स गर्ने मान्छेले पहिले चौकीमा गएर उजुरी गर्ने, रातारात लगेर मलाई नकोटिकन कुटो भनेर हाल्ने, अनि त्यहाँबाट रातारातमा सबै सामान उ गर्ने, अनि त्यहाँबाट त्यहाँ गएर भेट्न पनि नहुने खालको जाल कसरी किन बुनेको? यो त सिधै मलाई फसाएको हो नि त। कसैले टाइम पास त्यत्तिकै पनि गरेको हुँदो रहेछ, कसैले क्रेजी पनि गर्छ। म त यहाँ गरेको नि त, यहाँबाट निकाल्न त गाह्रो हुन्छ नि त मलाई त। उसले गल्ती नै गरेको छ, अहिले पनि कुनै केटासँगै गएर गल्ती गरेको छ भने म स्वीकार्छु। अहिले भर्खर यहाँ बस्दा बस्दै मलाई एक कल गरेर तपाईँ कहाँ हुनुहुन्छ, यहाँ पसलमा आउनुहोस् मात्रै भन्यो भने म अहिले ट्याक्सी पक्रेर जान्छु। मूर्ख भनेको श्रीमतीलाई अति धेरै क्रेजी भएर माया गरेर हुनुभन्दा बढी माया गर्ने, गर्नुभन्दा बढी विश्वास गर्ने जो मान्छे हुन्छ नि, फस्ने चाहिँ म जस्तै मान्छे हो क्या।
दर्शकवृन्द नमस्कार। PNB खबर.com को यो विशेष श्रृङ्खलामा आज हामी अलिकति फरक विषयवस्तुमा कुराकानी गर्न गइरहेका छौँ। तपाईँहरूले स्क्रिनमा देखिसक्नु भएको छ, हामीसँग महिला अभियानकर्मी सावित्री सुवेदीजी हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत गर्न चाहन्छु यहाँलाई।
धन्यवाद। जय नारी।
आज यहाँ अलिकति फरक विषयवस्तु लिएर हामी माझ आउनुभएको छ।
हजुर
आफूसँग चाहिँ यहाँले दुईजना श्रीमती पीडित भनेर पनि लिएर आउनुभएको छ।
हजुर हजुर।
उहाँहरूको परिचय पनि गरिदिनुहोस्।
मसँग अहिले दुईजना दादाहरू हुनुहुन्छ।
हजुर,
उहाँ दादाहरू चाहिँ श्रीमती पीडित हुनुहुन्छ। उता दादाको घर चाहिँ मोरङको पथरीमा हो। दुवैजना चाहिँ आफ्नै श्रीमतीहरूबाट पीडित भएर अहिले घरबाट सडकको अवस्थामा हुनुहुन्छ उहाँहरू।
शुभ नाम यहाँको?
मेरो समक बुढाथोकी हो, घर चाहिँ त्यो पथरी हैदरबारी हो, तर म चाहिँ यहीँ पहिला जोरपाटीमा बस्थेँ, अहिले चाहिँ होटेलमा छु म पनि।
हजुर, ओके, के भएको रहेछ सावित्रीजी उहाँहरूको चाहिँ?
अब र दादासँग मेरो हप्ता दिन अगाडि भेट भयो, उहाँ पनि चाहिँ श्रीमती पीडित हुनुहुँदो रहेछ। उहाँले मलाई भन्नुभयो म श्रीमती पीडित हो होइन, यो समाजमा महिला मात्रै पीडित छैनन्, महिलाबाट हामी पुरुष पनि पीडित छौँ। अनि हामी पुरुष न्याय माग्न कहाँ जाने त? महिलाका लागि त महिला आयोग छ, माइती नेपाल छ, ओरेक नेपाल छ होइन, तपाईँका विभिन्न चाहिँ सङ्घ संस्थाहरू छन्। तर पुरुषको चाहिँ मन दुखेको एउटा पुरुष घरबाट सडकमा आएर श्रीमतीबाट चरम हिंसामा पर्दा हामीले न्याय माग्ने निकाय खै त भनेर भनिरहँदाखेरि चाहिँ मैले दादालाई तपाईँ पुरुष, हामी लैङ्गिक हिंसाको विषयमा हो, हामी चाहिँ कस्तो भन्दा महिला मात्रै पीडित छन् भनेर वकालत गरेको छ यो समाजमा। म जस्ता महिलाबाट पुरुष दाजुभाइ पनि पीडितमा छन्। त्यो कारणले तपाईँले न्याय पाउनुहुन्छ तपाईँलाई भनेर चाहिँ उहाँलाई मैले चाहिँ अहिले सहयोग गरिरहेको छु न्यायको लागि।
अब तपाईँ महिला अधिकार कर्मीबाट पुरुष अधिकार कर्मीमा पनि परिणत हुनुभयो।
हजुर, होइन, पुरुष अधिकारकर्मी भन्नै मिल्दैन।
त्यसो भए
म महिला अधिकारकर्मीमा चाहिँ हाम्रो कस्तो हुन्छ, महिला पुरुष दुवैको उद्धार गर्नु। फेरि महिला अधिकारकर्मी भन्ने बित्तिकै पुरुषलाई चाहिँ कुट्ने चुट्ने होइन, जे पनि गर्ने, पुरुषको सबै सम्पत्ति घोप्ल्याएर खाने भन्ने हाम्रो अभियान चाहिँ होइन। हाम्रो अभियान भनेको कुनै पनि दाजुभाइमाथि हिंसा हुनु हुँदैन, हामी छोरीलाई देवीका रूपमा पुज्ने हामी छोरीमाथि पनि दुर्व्यवहार हुनु हुँदैन भन्ने हो।
समकजी हुनुहुन्छ यतापट्टि, समकजीसँग अलिकति कुराकानी गरौँ।
हजुर नमस्कार।
समकजी, के भएको हजुरको चाहिँ? अब हजुर पनि श्रीमती पीडित भनेर आउनु भएको छ, अब यहाँ सावित्रीजीले लिएर आउनु भएको छ, के भएको अलिकति सावित्रीजी अलिकति हजुरले बताइदिनुहोस् सुरुमा हामी।
दादा चाहिँ केही समय विदेश बस्नुभयो होइन।
हजुर,
विदेश बसिसकेपछि उहाँको चाहिँ सामाजिक सञ्जालबाट एकजना महिलासँग प्रेममा पर्नुभयो। प्रेममा परिसकेपछि प्रेमलाई उहाँहरूले विवाहमा परिणत गर्नुभयो। जबसम्म उहाँ विदेश बसेर पैसा पठाउनुहुन्थ्यो होइन, तबसम्म सम्बन्ध एकदमै राम्रो थियो। जबसम्म उहाँ सशक्त थियो, पैसा कमाउन सक्ने अवस्थासम्म श्रीमान श्रीमती चाहिँ एकदम राम्रो सम्बन्ध हुनुहुन्थ्यो। जब उहाँ एक्सिडेन्ट पर्नुभयो, दुईवटा खुट्टा उहाँको भाँचियो, जब एउटा खुट्टा भाँचियो, जब उहाँ अशक्त हुनुभयो, जब कमाउन सक्नु भएन, त्यसपछि उहाँले ल्वात्तै घरबाट चाहिँ निकालिदिनु भयो।
दुईटै खुट्टा
अहिले उहाँ सडकको बासमा हुनुहुन्छ कि भनिसकेपछि मलाई सोध्न मन छ, मतलब दुध दिनजेल मात्रै खाने अनि दुध दिनु छोडेपछि गाई मार्ने परम्परा चाहिँ राम्रो होइन।
बसिरहेको ठाउँबाट।
त्यो कारणले उहाँ एउटा यस्तो पीडित हो होइन, महिलाका त आँसु बिक्छ मार्केटमा, रोइदियो चाहिँ हो भन्छ, दुनियाँ पछि लाग्छ। तर एउटा पुरुष रोएको समाजले कहिले देख्ने? एउटा पुरुष श्रीमतीबाट पीडामा परेर सडकमा आएर न्याय मागेको चाहिँ कसले सुनिदिने? के यो समाजमा पुरुषहरूले न्याय नपाउने हो? कि यो समाजमा पीडित पुरुषहरूले न्याय माग्न कहाँ जाने हो? कहाँ छन् पुरुषका न्याय दिने निकायहरू?
पछिल्लो समय यस्ता घटनाहरू फेरि थुप्रै आएका छन् है।
धेरै नै आएका छन्, धेरै नै छन्, एकदम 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 एकदम।
किशोर खतिवडादेखि छविराज ओझासम्म चाहिँ रुँदै हिँड्नु परेको अवस्था छ है।
उहाँहरू मैले भने छविबाकै विषयमा कुरा गर्नुभयो, वास्तवमा छविबा धेरै नै पीडित हो, एकदमै पीडित होइन। यो बुढेसकालमा राम राम भनेर बस्ने उमेरमा बा चाहिँ अल्टाएर अदालत धाउनु भएको छ। त्यो कारणले चाहिँ यस्ता धेरै प्रवृत्तिहरू छन्। यी प्रवृत्तिहरूका कारणले गर्दा चाहिँ हाम्रा धेरै दाजुभाइहरू हिंसामा हुनुहुन्छ। अब सुन्नु न, शिल्पा रोएको त सबैले देख्छ, महिला हो, राम्री छ, ओहो नि भनेर च्याप्न खोज्छ, तर छवि बाहरू रोएको कसैले हेर्दैन, किनकि मर्द हो होइन, चारवटा स्वास्नीको पोइ होइन, कुना पछि रोए भन्ला, गाली गर्ला, तर कुनै पनि पुरुषले सम्बन्ध बिग्रियोस् भनेर सम्बन्ध बिगारेको त होइन।
मर्द।
उहाँले पनि चाहनुहुन्थ्यो शिल्पासँग सम्बन्ध राम्रो होस्, सुमधुर होस् होइन, जिन्दगीभर चाहिँ जीवन बिताउन पाऊँ भनेर उहाँले पनि त छोरीको उमेरको केटीलाई स्वीकार्नु भयो। तर के भयो त भन्दा अहिलेका केटीहरूले के गर्न थाल्यो भन्दा विवाह गर्ने होइन, आइ लाम बुढो इन्कम धेरै भएको मान्छेसँग विवाह गर्ने, एक वर्ष बस्ने, त्यसपछि च्वाट्टै डिभोर्स, म त महिला हो नि त, मेरो अधिकार। कस्तो अधिकार? विवाह गर्दै पोइ छोड्न पाउने कस्तो अधिकार हो यो? यो महिला अधिकार भित्रको विकृति हो, यो परम्परा तोड्नुपर्छ।
ओके समकजी, तपाईँकै मुखबाट अलिकति यहाँको कथा थोरै सुनाउनु, के भएको खासमा होइन, अब अलिकति एक्सप्लेन उहाँले गरिदिनु भयो होइन।
हजुर त्यही त, म विदेशमा, हजुर म विदेशमा थिएँ है। अब मेरो श्रीमती पनि अब त्यस्तै भएर डिभोर्स भइसकेको थियो, डिभोर्स भइसकेको थियो, दुइटा छोरी थिए।
पहिलाको पनि तपाईँको श्रीमतीसँग डिभोर्स भइसकेको थियो, दुईवटा छोरी थिए भन्नुभयो होइन पहिलाको श्रीमती पनि।
म विदेशमा हुँदाखेरि ऊ अरूसँग गएर छ होइन, ऊ अरूसँग गएर छ, म विदेशमा बसिराखेँ। अब अरूसँग गइसकेपछि के भएर आउनु होइन, तर छोरी चाहिँ उसको मामालाई राखेको छ। 2 वर्षसम्म मैले छोरी मामालामै हुँदै पनि उहीँबाट पैसा पठाएर रेखदेख गर्थेँ। अनि त्यही पीडामा अब कहिलेकाहीँ फेसबुकमा हुन्छ नि अलिकति रुने के त्यस्तो हुन्छ नि, टेन्सन, त्यो कुराहरू लेख्थेँ। त्यो कुरा लेख्दाखेरि यो अहिलेको जो श्रीमती छन् सङ्गिना कार्की, उहाँको माइती घर चाहिँ तपाईँको मोरङ असन्ध ए अमरदा 5 उहाँको, तर यहीँ काठमाडौँ बसेर यहीँ पढेको, यहीँबाट उनी बिहे गरेर ऊ पनि डिभोर्स गरेर बसेको रहेछ। उसकोपट्टि पनि एउटा छोरी थियो, मैले चाहिँ अब फेसबुकबाट भेटेको। त्यसरी हाम्रो धेरै पनि होइन, 3-4 महिना हाम्रो कुरा भयो।
3-4 महिना कुरा गरेपछि म पनि यस्तो भएर यसरी बसिरहेको छु, ऋण गरेर एउटा सानो पसल खोलेको छु, चस्माको आँखा साखा जचाउने यस्तो त्यो खोलेको छु। अब अलिअलि तपाईँले पनि आएर अलिकति गरिदिनु भयो भने दुईजना मिलेर बस्छौँ, तपाईँ साँच्चै बिहे गर्ने हो भने एक महिनाभित्रमा आइपुग्नु भने। अब म पनि पीडा भएर बसेको मान्छे, अब ऊ पनि त्यस्तो, त्यसरी साथ दिने कोही मान्छे भेट्छ भने त आउनु पऱ्यो नि त। म आएँ, एयरपोर्टमा लिन आएको थियो मलाई। आएको दिन हामी बाहिर बस्यौँ, त्यसरी 5-7 दिनसँगै बस्यौँ। ऊ घर जान्थ्यो, कहिले अब झुक्याएर आउँथ्यो बस्थ्यो। त्यहाँबाट म घर गएँ। घर गएपछि बुवा मम्मीलाई भेटेँ। त्यसपछि अब त्यो चाहिँ पहिलेको श्रीमतीको त अब डिभोर्स गरेको छ भनेर सुनेको थिएँ। अब खोज्नु पऱ्यो नि त कहाँ गरिरहेको छ। चन्द्रबाडी गएर खोज्दाखेरि भेट्यो, डिभोर्सको फाइल गरेर उसले डिभोर्स सधैँ एक वर्षभन्दा उता जम्मा 25 दिनको छुट्टी आएको थिएँ। गएर यहाँ काठमाडौँ आएँ। काठमाडौँ आएर फेरि त्यसरी नै बस्यो अलिक दिनसम्म। अनि अब उसले बिहे नै गर्ने भनेको उसको मम्मीसँग पनि कुरा भयो, तर त्यतिखेर चाहिँ भेटिएन है मम्मीलाई, म फोनमा कुरा भयो होइन। त्यसबाट म फेरि फर्केँ। फर्केको लगभग 2 महिना जति उसलाई पैसा पठाएँ। 2 महिनामा पनि लगभग 3 लाखभन्दा बढी पैसा पठाइसकेको थिएँ मैले। तर 2 महिना हजुर बिहे गरेँ त्यतिखेर भेटघाट भयो, बिहे गर्ने भन्ने कुरा भयो।
बिहा गरेर फर्किनु भयो कि बिहा गर्नुभयो?
25 दिनको छुट्टी थियो मेरो, यता त्यो पहिलाको ऊ गर्दा यसो गर्दै सकिहाल्यो। सकेर म मेरो अवधि सकेर म फर्केँ। फर्केर म पुगेपछि अब बिहे गर्ने भन्ने कुरामा चाहिँ विश्वास भयो नि त, साथ बिताइयो, सँगै बिताइयो, दुःख सुखका कुराहरू भए भनेपछि यतिको केटीले पक्कै मलाई पनि घर चल्छ भन्ने मलाई पनि भयो नि त। भनेपछि उहाँ पुगेपछि मैले पैसा पठाउनु थालेँ। उहाँ पुगेर पैसा पठाएँ। पैसा पठाउनु थालेपछि उसले सानो पहिले उसको रुम त मैले गएर देखाएको थिएँ, तर नजिकै पुगेको थिएँ। भन्थ्यो उसले सानो एउटा रुम छ, त्यसमा अब दुईवटा बेड लगाएर अनि सानो एउटा किचन ऱ्याक अनि स्टोभ त्यही रुममा लगाएर खाएर बसेको हुन्थ्यो मम्मी र भाइसँगै साथमा। अनि मैले त्यस्तो विषय देखाएपछि मैले पैसा पठाएँ। पैसा पठाउँदाखेरि पनि उसले रुम खोजेर मलाई भिडियो कलमा देखाएर यतिको रुम हुन्छ भनेको फ्ल्याट हुन्छ हुँदैन, यति भन्दा 22,000 भन्दैछ, यस्तो छ भने त म त अब बिहे गर्छु भनेर पक्का भएर बसेको मान्छेले पैसा कमाउँथेँ, गर न भने पैसा पठाएँ लिएँ। ठ्याक्कै 2 महिना पुग्ने बित्तिकै घरबाट फेरि कल आयो, बुवा सिरियस, मेरो बुवा सिरियस हुनुभयो होइन, विराटनगरको नोबेल हस्पिटलमा एडमिट गरेको थियो। हामी 5जना दाजुभाइ हो, म कान्छो, हामी 5जना विदेशमा थियौँ र सबैजना लगभग 5जना हामी अलिक थोरै काम गर्थ्यौँ, यसो पासपोर्ट आएको थिएन भने कोही आफ्नै बिजनेस गर्ने त्यस्तै थियो क्या। 3 दिनको अन्तरमा हामी 5जना मान्छे आइपुग्यौँ काठमाडौँ। काठमाडौँ आइपुग्यौँ। म चाहिँ उहाँबाट हिँडेर आज सुनेँ, 5 बजीतिर सुनेँ मैले त्यो कुराहरू। बेलुका गएँ, टिकट लिएँ, इमर्जेन्सी टिकट तपाईँको लिएर भोलिपल्ट टक्राएकै काठमाडौँ आइपुगेँ म। म यहाँ आउँदाखेरि अहिले त श्रीमती जो सम्झना कार्की उसलाई मैले भनिसकेँ काठमाडौँ गएर विराटनगरको टिकट गर्नु, उसले दुईवटा टिकट गरेको थियो। भोलिपल्ट हामी सट्ट विराटनगर गयौँ। अब बुवा त अचेत रूपमा हुनुहुन्थ्यो होइन, उहाँले देख्नु भएन, अरू परिवारले सबैले देखे, कुरा भयो। 2-3 दिन ऊ त्यहीँ बसिन् पनि, तर त्यहाँ बस्दाखेरि त्यहाँ भेटघाट गर्ने, त्यही विराटनगर छेउमा उसको बहिनीको घर थियो, बहिनीको घरमा बसिनु एक दिन। अर्को रात हामी फेरि भोलिपल्ट झुम्कामा एकजना उसको दिदी रहेछ, त्यहाँ गएर भेटौँ भने पहिले गयौँ त्यहाँनिर। बुवा जस अलिकति ठिकै हुनुहुन्थ्यो त्यतिखेर होइन। एक रात त्यहाँ उता आयौँ। 2 दिन पछाडि उसलाई पनि फेरि काठमाडौँ पठाइदिएँ, पसल थियो। अनि त्यहाँबाट भोलिपल्ट दाइ आउन अलिक ढिलो भएको थियो र दाइ आइपुग्नु भयो, त्यहाँ घर लग्यो। आज घर लग्यो, भोलिपल्ट बुवा खस्नुभयो। 75 सालको भनौँ, 75 साल चैत 23 गते बुवा खस्नुभयो, राति 9 बजीतिर खस्नुभयो। त्यहाँबाट म त्यहीँ बसेँ। त्यहाँबाट लगभग 12-13 दिन भएपछि ऊ पनि आइन्। 13 दिनको काम पछाडि अब त बिहे गरिसकेको थियो नि, त्यहाँ बस्ने कुरो भएन, अब त्यो भित्र पनि बस्ने कुरो हुँदैन थियो। त्यही भएर 13 दिन पछाडि ऊ आइन्, उहीँ पत्री घरमै आइन्। घर यहाँ 2-3 दिनसँगै बस्यो त्यहाँ होइन। 17 दिनमा मैले चाहिँ अब विदेशमै फर्किने भनेर कपडाहरू पहिले खोलेँ। अनि 17 दिनमा अब सबैजनाले मन परायो क्या घरमा। अनि उसको फ्यामिलीलाई पनि कल गरेर सोधियो। त्यो जुन आएको बेला त मेरो मम्मीलाई पनि भेटेको थिएँ, कुरा सबै भएको थियो। उहाँबाट मम्मी यस्तो यस्तो भएर कुरा भयो हाम्रो घरतिर, के गर्ने त बिहे गर्ने, अब यहाँ अहिले बिहे गरेर मिल्दैन, बुवा खस्नु भएको छ, कोर्ट म्यारेज गर्ने भन्ने कुरा भयो होइन। ल गर्नु त। अनि त्यहाँदेखि हामी त्यो कोर्ट म्यारेज गर्न जानको लागि तपाईँ गाविसमा गएर एउटा सिफारिस ल्याउनुपर्छ अरे क्या। त्यो सिफारिस लिन जाँदाखेरि उसले भने कोर्ट म्यारेज गरेर त्यहाँ गएर आएर पनि बिहे दर्ता गर्ने यहीँ हो, तपाईँ खुल्ला रूपले बिहे गर्छु भनेर बिहे दर्तामै आउनुहुन्छ, तपाईँ चाहिँ तपाईँ नारीलाई सम्मान दिएर हक दिन चाहनुहुन्छ भने अहिले बिहे दर्ता गरिदिन्छ। बिहे दर्ता गरियो त्यहाँ। 17 दिनको काम सकेर 18 दिनको दिन काठमाडौँ फेरि फर्क्यौँ हामी। 10-12 दिन यहाँ काठमाडौँ बसेँ। त्यहाँ के चाहिन्छ कसो चाहिन्छ सबै सामान तामान यताउता जो फ्लाइटमा पहिले मैले पैसा पठाएको बेलामा उसले फ्लाइट लिएर एउटा तपाईँको सोफा सेट र डाइनिङ टेबल र अरू यस्तो कार्पेटहरू के भयो बेडहरू मात्रै लिएको रहेछ। त्यसपछि टिभी चाहियो, के चाहियो के चाहियो सबै मैले क्लियर गरेँ। त्यहाँ धेरै कुराहरू किनेँ। अनि त्यो पनि त्यो अवधि पनि सकेर फेरि गएँ म विदेश।
विदेश गएँ, 5-6 महिना बसेँ, त्यो रिलेसनसिपमै थियौँ नि हामी। अनि 5-6 महिना बसेँ, 5-6 महिना बसेपछि अब बिहे पनि गरियो, के कति दुःख गर्नु यहाँ, मै गएर के गर्नु पऱ्यो भनेर म चाहिँ उहाँ कस्तो गर्न थालेँ। उहाँबाट विदेशबाट विदेश जाने मान्छेले डिमान्ड किनेर यहाँ नेपालमा मेन पावरलाई बेच्ने थालेँ। म आएँ यहाँ आएँ, त्यहाँबाट ढुक्कैसँग बस्यो। अनि अब उसले पनि त्यतिखेर पहिला पनि अलिक पैसा पठाएको थिएँ, फेरि कमाएको थिएँ। त्योबाट 3-4 वर्ष अगाडिदेखि मेरो अब कमाएको ब्यालेन्स गरेको पैसा थियो नि त, मेरो जो ब्याङ्क ब्यालेन्सहरू थियो। अनि उसले भने पहिला भने चाहिँ 9-10 लाख रुपियाँ पैसा ऋण छ, अब यो लोन पनि देखाइ, अगाडि ब्याङ्क पनि देखाइ, त्यहाँ लगेर लोन दिने म पनि गएँ साथमा होइन, लोन पनि तिर्यो। त्यसो गरेर त्यसको पसलमा पनि अब त्यसको जति लोन थियो त्यो पनि तिर्दिएँ मैले। त्यस पछाडि उहाँ इन्भर्टर चाहियो भने, क्यामेरा चाहियो भने, मेसिन यसले काम गरेन भने त्यो पनि दिएँ। अब तपाईँको न्यु रोडमा हो घर, अहिले पनि म घर देखाउँछु, त्यो मैले देख्छ पनि, मैले चिन्छ पनि, मैले काटेर उसलाई दिएको होइन। जस लगभग 1.5-2 वर्षको अन्दरमा लगभग 96,000, 96,000, 70,000, 1,20,000, 1,40,000को सामान हालेको बिल त्यो उसले देखाउँथ्यो, त्यहाँ बिल थियो होइन, म चेक काटेर दिन्थेँ, त्यो पनि तिरेँ। रुममा सबै सामान सबै मैले गरेँ। अनि अरू बेला पनि कति बेला कहिले डक्टरलाई तपाईँको त्यो छ नि जुन अब डक्टरलाई पैसा दिँदा पैसा पुगेन भने त्यो पनि दिएँ होइन, डक्टर पनि साथी छ। त्यस पछाडि कहिले भाडा तिर्ने भने भाडा पनि थोरै थियो, धेरै थिएन, 9,000 रुपियाँ थियो होइन। क्लबको पसलको क्लबको हो नि त, पहिला 6,000 थियो, 6,000 9,000 भयो, अहिले वैशाखदेखि चाहिँ 12,000 भएको छ होइन।
पसलको।
राम्रो चल्छ पसल पनि। तर यति धेरै पैसा उसलाई चाहियो, उसले दिएँ, सामान पनि हालिदिएँ, मेसिन किन्दिएँ, सब किनेँ, तर उसले कमाएको त्यहाँबाट 1 रुपियाँ मलाई दिन्थेन त्यो होइन। प्लस त्यसमा अब मम्मी, उसको मम्मी, सासु मम्मी, भाइ अहिले एजुकेसन थर्ड इयर पढ्दैछ, त्यसको पढाइ खर्च, उसको खानपिन सबै लाउनेदेखि लिएर सबै, मम्मीको सबै जे जति पनि हुन्छ नि, एउटा गार्जेनले बाउले गर्नु पऱ्यो, घरमा गर्छ, एउटा गार्जेनले गर्छ नि, त्यो वहन सब मैले निभाएँ, सब थोक गरेँ। अस्ति अब तपाईँको कहिले कालिम्चोक जाने, कालिम्चोक पुऱ्याउँदा कहाँ जाने, कहाँ यहाँबाट विराटनगर घर जाँदाखेरि कहिले गाडीमा लगेँ, प्लेनमा लगेँ, जे कुरा उसलाई चाहियो, जस्तो चाहियो सब।
होइन, अब तपाईँले बिहा नै गरे पश्चात त पुर्याउनै पऱ्यो नि होइन, त्यो
होइन त्यो मैले भन्न खोजेको
एकदम एकदम।
तपाईँले बिहा नै गरे पश्चात त होइन गर्नु पऱ्यो।
होइन, त्यो त त्यो ठिक छ, मैले भन्न खोजेको त्यो
अब सम्बन्धको होइन त्यो खटपट चाहिँ कहाँबाट सुरु भयो त्यो चाहिँ बताइदिनुहोस् न।
त्यही त यो सम्बन्धको त्यो त कहिल्यै केही भएन होइन। अब कहिले काहीँ ड्रिङ्क गर्थेँ होइन, म गुनागर्नेहरू गर्थेँ, म सिधै भन्छु हजुरलाई। तर त्यो चाहिँ कस्तो घरैमा सासू सालो श्रीमती मसँगै भएको ठाउँमा सालो म कहिलेकाहीँ कहिलेकाहीँ गर्थ्यौँ। त्यसमा कोही उसले चाहिँ अहिले मलाई नराम्रो अहिले कुरा गरेको बनाएको चाहिँ यो जब यो खुट्टो भाँचियो लगभग अहिले 3.5 महिना भयो।
के गरी भाँच्यो खुट्टा?
मैले त्यही एयरपोर्ट एउटा मेन पावर लिएको थिएँ चाबेलमा, त्यो मेन पावरलाई चाहिँ अब यता एयरपोर्टतिर साह्रो पऱ्यो भनेर एउटा भवन लिएँ होइन, घरले छ एग्रिमेन्ट गरेको कागज पनि छ मसँग। अनि त्यो घरलाई कलर गरेँ, यो गरेँ, सबै गरेर उद्घाटन गर्न आउँदाखेरि घरदेखि अलिकति यता 5 मिनटको बाटोमा स्कुटीमा थिएँ, उनीहरूले चाहिँ गाडीमा आऊ भनेर सबै सामग्रीहरू पूजा गर्ने सामग्रीहरूलाई छोडेर घरबाट सट्ट निस्केर 5 मिनट बाटो अलिकति आउने बेलामा के भयो दशा लागेको भनौँ न, रोडमा न केही न केही कसैले हान्यो कि हल्का लडेको मात्रै थियो, यहाँ 3 ठाउँमा भाँचिएको छ खुट्टा, 3 ठाउँमा भाँचिएछ, खुट्टा लडेको जस्तो भएको थियो।
तिन ठाउँमा।
त्यस्तो भाँचेर पनि त्यही स्कुटी चढेर फेरि घर गएँ म। घर पुगेँ, फोन गरेँ सासूलाई यस्तो भयो भनेर कालिन थाल्नुभयो। घर पुगेँ, अरू पनि मान्छेले उठाइदिएको छ। घर पुगेँ, घर पुगेपछि घर बाहिर बसेँ, यत्तिकै त्यतिखेर दुखेन पनि बसिराखेँ। श्रीमती नुहाउनु पसेको रहेछ, निस्केर आत्तिएर आएँ। अनि है भाँचेको छैन मलाई त्यति लड्दै भाँचिन्छ भने म यसो यसो गर्दाखेरि खुट्टा क्ल्याक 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 गर्थेँ क्या, मलाई थाहा भइसक्यो यो त नसा आउँदैछ। त्यहाँबाट तुरुन्तै मैले पनि आफै भने अपाङ्ग जाउँ अपाङ्ग जाउँ भनेर त्यो ट्याक्सी पनि मैले आफै त्यहीँबाट बसेपछि बोलाएँ, ट्याक्सीमा अपाङ्ग गयो। अपाङ्ग गएर तपाईँको एक्सरे गरेर हेऱ्यो, सबै गरेर भाँचेको छ 3 ठाउँ, यसलाई त अपरेसन गर्नुपर्छ, एडमिट गर्नु होइन। त्यतिखेर पनि राम्रो 14 दिन हामी हस्पिटल बसेँ। यो खुट्टा अपरेसन गर्दा भित्र एउटा नसामा एउटा यो जुन मुटुमा जाने नसा हुँदो रहेछ, त्यो नसामा ब्लड जमेको रहेछ। त्यसले गर्दा 14 दिनसम्म म बस्नु पऱ्यो। कति सुई हाने कति गरियो त्यो सबै गरेर 14 दिनबाट घरमा ल्याइयो। घरमा पनि राम्रै गरेँ। 14 दिनमा पनि ऊ श्रीमती मसँगै फेरि अरू कोही पनि थिएन भन्छ श्रीमती। अब यस्तो खुट्टा भाँचेको सबै थोक उसै गर्नु पर्थ्यो, पवन बेड लिएर बसेको थिएँ होइन। घरमा आयो, घरमा पनि राम्रो। त्यो त मलाई अब अचम्म लाग्छ कि कहीँ केही भएको छैन होइन। 22 दिनसम्म उसले गुम्मत गरेको थियो, म पाप बोल्दिनँ, उसले अस्ति पनि कुरा गरेको छु, धर्म छोड्नु हुन्न आफूले गरेको उसले। त्यस पछाडि अब 22 दिनदेखि हल्का म बैशाखी टेकेर बाथरुमसम्म जान सक्ने भएँ। त्योभन्दा अगाडि नुहाइ धुवाइ यताउता सब कुछ गरिदिन्थ्यो। हल्का बाथरुमसम्म जान सक्ने भएपछि पकाएर दिने मम्मी हुनुहुन्थ्यो। अब लगभग 22-23 दिन भइसक्यो, अब पसल पनि राम्रो गरेर पाएको छैन, म पसल जान्छु, तपाईँ गर्नु केही भयो भने बोलाउनु भने। अनि अब कहिलेकाहीँ अब त्यो दुख्थ्यो के हुन्थ्यो, आमा त छ नि त, श्रीमती जस्तो त हुँदैन, रुन मन लाग्थ्यो के हुन्थ्यो बोलाउँथ्यो, आउँथ्यो पनि।
अब त्यो कहिले भिडियो कल गरेर उसले कुरा पनि गर्थेँ होइन, के भएको छ कसो सबै केयर गर्नु। लगभग 1.5 महिनादेखि 2 महिना चाहिँ बितिसक्यो म बेडको बेडै बाहिर निस्किँदा। त्यहाँबाट आउँदा आउनु थालेँ, घरमा आउनु थालेँ, त्यति बोलचाल नगर्ने, त्यति वास्ता नगर्ने, खाए खाएर त सम्पत्तिको हिसाबले यस्तो पैसाले किनेर ल्याएको चिज चाहिँ केही पनि गरेन मलाई होइन। त्यो बिरामी भएको बेला पनि एउटा सेउ पनि ल्याएर हामीलाई गरेन, सहयोग गर्यो होइन। त्यस पछाडि लगभग 2.5 महिना जस्तो भयो भनौँ मेरो, अहिले त 3.5 महिना जस्तो। अनि त्यसरी आउने, बोलचाल त्यति नगर्ने, वास्तै नगर्ने, वास्तै नगर्ने, के भएछ भनेर म उसको मम्मीलाई पनि कुरा गर्थेँ, खै मसँग पनि बोल्दिनँ त्यति साह्रो, पसलमा गयो भने खालि त्यो मोबाइल चलाएर बसेको हुन्छ, घरमा आयो भने त्यो मोबाइल चलाएर बसेको हुन्छ, खै के हुन्छ, म आमा हो, मलाई सल्लाह पनि गर्दिनँ भने त्यसलाई के भएको थियो म जान्दिनँ। अब जादु टुनै भए जस्तो नि त्यति राम्रो सम्बन्ध भएको मान्छे हल्का दुई दुई तिन दिनमा त्यस्तो भयो। अनि अस्ति मलाई निकाल्नुभन्दा लगभग 15 दिन अगाडि उसको विराटनगरमा जो पहिला पढ्थ्यो ऊ, जहाँ उसको अमरदहमा, त्यो पढ्ने स्कुलको साथीहरूले एउटा पिकनिक राखेको थिए, स्विजरल्यान्ड पार्क के भन्छ अरे यता, त्यो पिकनिक राखेको थिएँ उनीहरूले। अनि म पिकनिकमा जान्छु भने, पिकनिकमा जान्छु भन्दाखेरि म यस्तै खुट्टा भएर पनि हल्का टेक्दै टेक्दै पसलसम्म गएँ। अनि गएर कपडा सपडा किनिदिएँ, जुत्ताहरू किनिदिएँ, जाउँ न त अब अस्ति लगाएको टिकटक बनाइसकेको होला, टिकटक बनाउनु चाहिँ राम्रो है भन्थ्यो, त्यही भएर किनिदिएँ। आएँ, पिकनिक पनि गएँ।
एक टिकटक पनि बनाउनुहुन्थ्यो।
दुईजनै छ, म दिन्छु हजुरलाई पनि। दुईजनाको टिकटक हेर्दा पनि तपाईँले विश्वास गर्नु होला, यो बुढीले यसो गरी होला, श्रीमतीले लगाउनुहुन्छ होइन। त्यस्तो गरेर बनाएको गई, गएर आएँ। म पिकनिकबाट आएको बेलुका पनि त्यति साह्रो बोलेन। जब पिकनिकबाट आएँ त्यहाँदेखि अझै खटपट खटपट भयो क्या, न झैझगडा न के न के न केही छैन, राम्रो छ। खुट्टै भाँचिएको अवस्थामा पनि घर चलाएकै छु म, ऋण गरेर पनि घर चलाएको छु, अर्कासँग ब्याजमा पैसा काटेर पनि मैले घर चलाएँ, तर त्यतिखेर पनि उसले मलाई सहयोग गरेन। भनेपछि पहिलादेखि नै उसको त्यो नगर्नु, त्यसको केही थियो होला भित्रभित्र, मैले थाहा नपाएको हुनसक्छ होइन। अनि त्यसो गर्दै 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 आयो, 4-5 दिन लगभग 7 दिन जस्तो अगाडिदेखि चाहिँ घर टक्कै आएँ। आएर हामी एउटै बेडमा सुत्थ्यौँ है, पल्लो छेउमा गएर बिचमा एउटा गुडिया राखेर डल्स राखेर पल्लो छेउमा सुत्थेँ। 2 दिन जति त्यसो गरेँ। के भएछ आजलाई भन्नु, मजा छोरी पनि छ यहाँ, छोरीले पनि अस्ति एकचोटि तपाईँले किन यसरी छुट्नुभयो, बाउ र आमा मलाई दुइटै चाहिन्थ्यो भन्ने खालको कुरा गर्यो भनेर सासूले मलाई कुरा गरेको थियो क्या। भनेपछि त्यस्तै टेन्सन होला, म त के जान्नु होइन त्यो कुराहरू। अब म त त्यस्तो खालको फिल कहिल्यै आएन कि बुढीले मलाई यो हालतमा पुर्याउँछ अथवा मलाई छोडेर जान्छ, किनकि उसले त मुखले कबुल्नुभन्दा पहिले पुर्याएको थिएँ। सबै कुरामा त राम्रो थियो सम्बन्ध, सबै उनीहरूको परिवार सब राम्रो, हाम्रो परिवार सबै राम्रो सम्बन्ध थियो। र त्यसबाट त्यो 2 दिन त्यसो गरेँ, 3 दिनको दिन फेरि हामी म त बेलुका अब सट्ट टिभी हेरेर बस्थेँ होइन। ऊ 7:30 8 बजी आउँथ्यो पसलबाट, नजिकै छ पसल। अनि टिभी हेरेर बसिरहेको थिएँ, सर राखेको थिएँ, सट्ट भित्र गएर मेकाको सामान टक्क उठाएर मम्मीको ठाउँमा राखेँ। अनि के हो नाटीले भन्ने मनमा लाग्यो। अनि भरे सट्ट कपडा सपडा लिएर गएँ, मम्मीको कुलमा फेरि फेरि खानासाना खाइ त्यतै बसेर गएँ। 3 दिन जति त्यसरी मम्मीको कोठामा गएर सुतेँ होइन। अनि 12 गतेको दिन है, अस्ति अघिल्लो महिनाको 12 गतेको दिन हो। अनि मलाई के भएछ होला भनेर बोलाएँ। म सोफामा सुतेर टिभी हेरेर बसिरहेको थिएँ। नानी यता यता भनेको बोलाएँ, के भयो तँलाई, त यस्तो यस्तो गर्छस्, के भन्छ, के कुरामा चित्त बुझेन, राम्रो थियो फेरि के कुरामा चाहिँ म नानीको टेन्सन भएको के भएको के भन्न त, नभनेको सल्भ कसरी हुन्छ भन्दाखेरि केही पनि भएको होइन, तिमी मलाई मन पर्दैन, म डिभोर्स गर्छु। एक्कासी हो, 2 वर्ष मन पर्यो, 2 दिन अगाडि म तिमीलाई भित्रदेखि मन पराउँदिनँ अरे, यति सानो कुनामा पनि तिमी मेरो छैन यहाँनिर, म डिभोर्स गर्छु, मैले डिभोर्स फाइल गरिदिइसकेको छ होइन, डिभोर्स फाइल गरेको छ, पेपर आउँछ साइन गरिदिने। अनि म हाँसेँ, अब यो केटाकेटी खेल, उसको मम्मी पनि आएर के भनेको, के गुडिया खेले जस्तो कुरा गर्छ त्यो केटाकेटी खेले जस्तो, यो भाँडाकुँडी खेलेको भनेर कुरा गर्नुभयो। अनि त्यो सडकै गई सुतेँ। शुक्रबारको दिन पनि त्यसरी गई, बेलुका आएँ, वास्तै गरिनँ, गएर सुतेँ। शनिबार बिहान उठेर गइसकेँ, म त अलिक ढिलो उठ्थेँ, 8:30 बजीतिर जस्तो उठ्थेँ म होइन। अनि त्यहाँदेखि ऊ अगाडि 7 बजी उठेर गएको रहेछ। अनि 8:30 बजीतिर म नुहाइधुवाइ गरेर आएर किचनमा मम्मीलाई के अरे चिया पकाइदिनु न, म दबाई खानुपर्ने छ, चिया पकाइदिनु भने मैले होइन। चिया पकाइदिनु भयो, पकाउँदै हुनुहुन्थ्यो, म किचनमा पसेँ। पस्दाखेरि छर्र फोन आयो। अनि मम्मी कसले फोन गर्यो भने मैले, नानीले फोन गरेको छ, उठाउनु त लाउड स्पिकर राख्ने के भनेको छ अनि उसले भने चाहिँ अब त पसल गएको जस्तो लागेको छ नि त, हामी त्यहाँबाट गएर पसल जान्थ्यौँ। अनि मम्मी मलाई खाना नपठाउनु है, म बाहिर गएँ कि आज बाहिर खान्छु भने। अनि त्यहाँबाट त्यति भएर फाट्टै काटिदियो। अब 2 दिन अगाडि डिभोर्स गर्छु भन्छ, माया लाग्दैन भन्छ, अब अहिले म बाहिर खाना खानु भन्छ होइन। अब मनमा अलिकति चित्त त दुख्यो त मलाई के भएछ, किनकि हिजो त मसँग बस्दा पनि अरूसँग ढाँटेर आएर बसेको थियो भनेको थियो नि त पहिला जुन हामी भेट भएको थियौँ त्यतिखेर त उसले पनि मम्मीहरूलाई म फलानु साथी कहाँमा गएँ, मेरै छेउमा फोन गरेर भन्थेँ, म दिदी कहाँमा गएँ, आज साथीको बर्थडे छ, अब मनमा भयो। त्यति हुने बित्तिकै फेरि फोन गर्न लगाएँ। मम्मीले फोन गरेर कहाँ गएको थिएँ आज शनिबारको दिन छ 14 गतेको शनिबार दिन चस्माको केही बनाउने ठाउँ पनि हुँदैन, कहाँ बाहिर काममा गएको सोध्नुपर्छ कहाँ गयो के गयो भनेर मम्मी अब त्यो धर्काइ अनि कहाँ गएको चाबेलतिर भयो। अब मलाई टेन्सन भयो, ट्याक्सी बोलाएर चाबेल बौद्ध गौशाला कहाँ हुन्छ सबैतिर घुमेँ म। टेन्सन भयो नि त्यतिखेर चाहिँ मलाई, अरू बेला त त्यो टेन्सन थिएन, त्यतिखेर टेन्सन भयो। खोजेँ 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 भरे थाहा पाउँदाखेरि त्यहाँ पर मेरै दिदी, आफ्नो दिदी हुनुहुन्छ जोरपाटीतिर, पर नयाँ बस्तीदेखि उतापट्टि त्यो बहिनी ट्याक्सीमा भेटेको रहेछ। ट्याक्सीवालालाई सोधेको दिदी यो के अरे बाटो ठिमी जान्छ भनेर सोधेको रहेछ। अब त ठिमीतिर गएको रहेछ ऊ, म यता खोज्छु। अनि त्यो पनि अब भरे कसो कसो गरेर थाहा पाएँ त 12 बजीतिर फर्केर पसल आएछ। ठ्याक्कै पसल आएको 10-15 मिनट पछाडि उसको फेसबुकलाई डिएक्टिभेट गरेछ। अनि किन यस्तो गरिरहेछ, कहाँ यता गयो गयो, उसको आमा उसको भाइ म तिनजना बसेर त्यो फेसबुक मजाले खोलेर हेरौँ के भयो होइन। अझै उनीहरूलाई पनि म नै सपोर्टमा थिएँ कि के भयो, किन यस्तो गर्दैछ यसले, हामीसँग राम्रो बोलचाल गर्दिनँ, एक्कासी यस्तो कुरा गरेँ, राम्रो थियो राम्रो चलिरहेको थियो भन्ने कुरा भयो। अनि 1 बजीतिर म त्यो घरमा आइपुगेको थिएँ। त्यसरी खानासाना खाएपछि त्यो हेऱ्यो। त्यसपछि त्यो पसल अगाडिपट्टि एउटा हाम्रो घर त्योदेखि म बसेको अगाडि एउटा पसल थियो क्या भट्टाइको, त्यहाँ यसो गफसफ गरेर जान्थेँ क्या म, कहीँ केही गर्न सक्ने थिइनँ होइन। गफसफ गरेर हेरेर बेलुका 6 बजीतिर आएँ। 6 बजी भोलिपल्ट होली थियो, 6 बजीतिर आएँ। आएर अनि अब सालोलाई मासु किन्न पठाउनु पऱ्यो भनेर आएको थिएँ त अघि पकाउँदै रहेछन्। म छक्क परेँ, अहिलेसम्म त्यस्तो त कहिले ल्याएर कसैले पकाएको थिएन, एक्कासी कसरी भयो। अनि मम्मीलाई सोधेँ कसले ल्यायो, नानीले लिएर आएको। अनि त्यहाँबाट नानी कतिखेर आएको, खोइ कतिखेर आएको, नानी र दिदी आएको छ भनेर दिदी भन्दै उहाँ आउनुभएको रहेछ। त्यहाँबाट माथि त्यो हामी बसेदेखि माथिल्लो फ्ल्याटमा भनेको उसको सानीमाको छोराहरू बस्थ्यो, उता माथि रहेछ। अब त्यहाँ बसेर किन आएछ यिनीहरू भन्ने मलाई पनि मनमा अलिक भयो क्या। अनि 7:30 बजीतिर तल झरेँ। अनि एकछिन टिभी सिभी हेरेर त्यहाँ बसेँ, बसेपछि खाना खाउँ भने अब मलाई त्यो खाना खानु भन्नुभन्दा 2-3 मिनट अगाडि भित्र हाम्रो कोठामा गएर यस्तो ऱ्याकको उसको जति सामान यसरी अलमारीमा हालेर ल्याएर मम्मीको कोठातिर लान थालेँ। अनि यसले के गर्न थालेँ भनेर दिमाग फेरि तातो भयो, मलाई कस्तो कस्तो भयो। अनि उनीहरू खाना खाना ल्याइदिउँ, म त उता डाइनिङ टेबलमा गएर खान्थिनँ, त्यही सोफामा बसेर त्यही टिभी हेरेर त्यही म खान्थेँ खाना। मम्मीले ल्याइदिनु भयो, मैले मम्मी मलाई खाना आज टाउको दुखेको छ भने मैले अब मनमा चित्त दुखिरहेको थियो नि त। अनि मैले खाना खान्न भने खानु, अनि त्यो दिदीले भने खानु न खानु, आज लास्ट डे हो, अन्तिम खाना खानु भने। त्यसपछि चाहिँ झन् साह्रो मलाई भक्कन छुट्यो क्या। अनि म गएँ रुमतिर गएर म रुँदै बसेँ। अनि अब यस्तो अवस्थामा साह्रै सबै घेरेको छ, न आफ्नो आफन्त कोही छ, सबै सम्पत्ति त्यहीँ लागेको छ, सबै थोक मेरो छ त्यहाँनिर होइन। अहिले यो कुराहरू छ के गर्ने भन्ने कुरो पनि थाहा छैन। ट्याक्कै उनीहरू खानासाना खाइसकेर आएपछि अब तपाईँहरूको नमिल्ने भयो, निस्केर गइहाल्ने अहिले नि। अच्छा त्यो तपाईँ पनि सोच्दा तँ अब हिजोसम्म ज्वाइँ साहब हजुर भन्दै आइसोस् गइसो भन्ने मान्छेले एकैचोटि त निस्केर गइहाल्यो। अब यस्तो अवस्थामा उसले निस्केर गइहाल्यो। अब उनीहरूले चाहिँ के गरेको छन्, अब त्यहाँ म सक्दिनँ केही गर्नु, अब रातभरि बस रुम साफ गर्ने त्यो सोच रहेछ उनीहरूको। अनि त्यसो गरेपछि रुम अगाडि बैठे रुमको सबै सामान प्याक गर्न थाल्थ्यो। जो दराज थियो एउटा, त्यो सिसाको सामानहरू थियो, कुसनहरू भयो, के के फोटाहरूको एल्बमहरू थियो, त्यो ठुल्ठुलो बनाएको त्यो सबै हाल्न थालेँ क्या। अनि मैले किन यस्तो गरेको भन्दै उसको बुढीलाई छेउछाउ गएँ भने गएँ म। जाँदाखेरि उसले भन्छ अब हुँदैन केही पनि, अब सक्यो हामी दुईजना छैन सम्बन्ध, अब भएकै केही छैन सम्बन्ध कसरी टुट्यो अब एक्कासी। अनि त्यहाँबाट त्यति गरिसकेपछि किचनमा गयो, एक्लै थियो, अरू सबै बाहिर बसेको थिएँ। किचनमा गएँ, किचनमा गएर मैले यसरी हात समातेर नानी किन यस्तो गरेको, के भयो, दिउँसो यो गर्नुपर्ने कुरामा एकैचोटि राति तिमीहरू यो काम गर्दैछौ, के भएको छ, केही भएको थियो भने त दुई परिवार राखेर सरसल्लाह गर्न सकिन्थ्यो नि त। तँलाई डिभोर्सै चाहिएको थियो भने पनि म दिन्थेँ, मैले जति जे सम्पत्ति छ भने त्यो जे त सम्पत्ति मेरो तैँले देखेको थियो, त्यसको आधी खप्लको दिएर पनि म डिभोर्स दिन्थेँ। आज इच्छै छैन भने त जबरजस्ती कसैलाई बाँधेर राख्ने कुरो त हुँदैन, गाईबस्तु त होइन। भन्दाखेरि हात यसो समातेको झडामा दियो क्या एक झापड मलाई यहाँ।
ए।
यता यहाँ भनेको सुन्ने पनि थियो, हानी उसको चुरा के लगाएको थियो, लगाएको थियो मजाले होइन। हान्यो, उसले मलाई हान्यो, बाहिर हल्ला के गरिदियो भने मलाई कुट्यो भनेर हल्ला गरिदियो। त्यसो भन्ने बित्तिकै त्यो सानो छोरा त्यो माथि बस्ने त्यो सानो छोरा आएर उल्टो मलाई अब कुट्न खोज्छन्। लु अब भएन, अब पुलिसलाई बोलाउने हो, अब पुलिस कहाँ जाने। मलाई पनि अब त्यतिखेर मैले गल्ती के गर्छ, पुलिसले मन्त्री बोलाउन, मलाई के टाउको दुखाइ भयो भन्ने, मैले पनि डिएसपी बोलाऊ भन्ने।
भन्दाखेरि अब एकछिन 5-10 मिनटभित्र त पुलिस टक्रायो। उनीहरूले अघि प्लान बनाइवरी दिउँसै बौद्धमा गएर रात दिन रक्सी खाएर आएर कुट्ने, दुईवटा श्रीमती के अरे दुईवटा बिहे भएको पनि उसले भनेको रहन्छ। वर्ष 1.5 वर्ष पनि भएको छैन बिहे गरेको, तर मैले तनाव दिएको त्यही गर्ने, कुटपिट गर्ने, खाना लाउने नदिने, मैले सबै थोक गरेको, मेरो ठाउँमा आएर मैले राखेको थिएँ, म यो विदेशबाट आएको थिएँ, केही थिएन, मैले राखेको थिएँ, तर मैले 1.5-2 वर्षसम्म मैले केही गर्न सुधार्न सकिनँ। अब म आज राति नै म रुम सार्छु, उसले तलमाथि केही गर्यो। अहिले जाँदाखेरि पनि हेर्नुहोस् सर, अहिले बेलुका हजुरले आएर पनि देख्नुहुन्छ, बेलुका आएर हेर्नु पऱ्यो पुरा माथि लोहोरो लिएर बसेको हुन्छ भनेको छ। त्यसो गरेर डिएसपी साहबलाई उल्टो त्यो लगाएको रहेछ होइन। अनि पुलिसले अब त्यसो भनेपछि गर्दा रिपोर्ट लिन्छ। अनि ठ्याक्कै समातेर म यो अवस्थामा छु, मैले खाना पनि खाएको थिएन, दबाई पनि खाएको थिएन, केही गरेको थिएन, अब म अचम्म परेर बसेँ। पुलिस आएर जानै पर्छ सर, म त जान सक्दिनँ यसरी हिँडेर, म त्यहाँ ल्याउँछु बाइकमा हालेर लग्यो। अलिक परतिरपट्टि चौकी छ, त्यो नजिकै घर पछाडि चौकी छ, त्यहाँ पुगेपछि माथि म भित्र गएर बस्नु भन्दा म यत्रो सिँढी चढेर म जान सक्दिनँ भन्दा तपाईँ यहाँ बसिरहनु, तपाईँले छिटो हाम्रो गाडी त कतिखेर आउँछ आउँछ तपाईँ छिटो गएर माथि कुरा राखेर तपाईँ छुट्न सक्नुहुन्छ होला, तपाईँ आफ्नो ट्याक्सी बोलाउनुहोस् भन्नु। मैले ट्याक्सीलाई पनि फोन गरेर बोलाएँ, ट्याक्सीवाला पनि अचम्म भएर के भएछ भने त्यो राति ट्याक्सी बोलाएर 9 बजी बेलुका छ, ऊ हिँड्दै हिँड्दै त्यतिकै आएछ क्या ट्याक्सी। अनि के भयो भन्दा यस्तो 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 भयो भनेर कुरा गरेँ मैले। गर्दाखेरि त्यतिखेर दिदीलाई पनि मैले फोन गरेँ, जोरपाटीको दिदी हुनुहुन्छ, दिदीलाई फोन गरेँ, उनीहरू सुतिसक्नु भएको रहेछ, भान्जा र दिदी आउनुभयो पछाडि। अनि यहाँ हुँदैन, जाउँ बौद्धे घर मात्रै छुट्टिन्छ भनेपछि दिदी र भान्जा एउटा बाइकमा हिँड्नुभयो, एकजना पुलिसले मलाई लिएर जानुभयो। बौद्ध गएपछि त्यहाँ सबैजना भन्यो के केस हो यस्तो भन्दा श्रीमती कुटपिट गरेको अरे भन्ने खालको त्यो कुरा आयो पहिले सुरुमा। त्यहाँ राख्यो। अनि त्यहाँ सबैले भन्नुभयो यस्तो मान्छेलाई राख्न मिल्दैन, अपरेसनको कति भयो भने 3 महिना भयो, 3 महिना अपरेसन गरेको बैशाखी टिकटको मान्छेलाई कहाँ हिरासतमा हाल्ने, मिल्दैन। अनि त्यस पछाडि दिदीहरू है हो त मलाई यो लिएर जान्छु भाइलाई, के भयो कसो भयो भोलि कुरा गरौँला, मेरो घर उति छ, हजुरलाई नागरिकता फोटोकपी चाहियो भने म दिन्छु, मेरो घर गएर हेर्नुहुन्छ दिन्छु, म जिम्मा लिएर मेरो भाइ लिएर जान्छु, भोलि बिहान कति बजी आउनुपर्ने हो म ल्याइदिन्छु मेरो भाइ भन्दाखेरि अहिले एकछिन पर्खनु डिएसपी साहब आउनुहुन्छ। अनि गर्दै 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 11-12 बजीतिर भयो, डिएसपी साहब त आउनु भएन, कल आएछ, श्रीमती मात्रै कुटपिट गरेको होइन, माननीयज्यूलाई पनि हातपात गरेको, मापसे गरेको बेला। अब त्यति गरेपछि त ठोक हाल्यो भनेपछि हालिदिएँ, भित्र हालिदिएँ, दिदीहरू जानुभयो। त्यस पछाडि मेडिकल चेकअप भयो, मापसे गरेको छैन, केही गरेको छैन।
मेडिकल चेकअपमा आयो त्यो कुरा,
मेडिकल चेकअप गर्दो रहेछ नि त राति,
अनि आयो त्यो कुरा मेडिकल चेकअपमा के लेखाएको छ?
त्यो त मापसे छैन, त्यो गरेकै छैन त कसरी गर्नु।
तपाईँको मुद्दा जुन दर्ता गरिन्छ नि त्यसमा चाहिँ मापसे चेक पोजिटिभ छ कि नेगेटिभ छ त? हेर्नु भएन त्यो नेगेटिभ छ।
नेगेटिभ छ नि, नेगेटिभ छ। त्यही त त्यो त मलाई त्यतिखेर छाँगाबाट झरे जस्तो मलाई केही नै भएन त। अब यस्तो अवस्थामा 5 दिन 10 दिनसम्म बुढी यति राम्रो भएर श्रीमतीसँग राम्रो बसेको मान्छे, परिवारसँग यो उताको परिवारलाई आफ्नो परिवार ठानेर बसेको मान्छेले मलाई त्यसरी हाल्छ भनेको त थाहै भएन। उसले कहिले खेल खेलेको थियो त मलाई थाहा भएन। अनि त्यसरी राखियो। रातभरि म त्यही सोचेर खाना पनि खाएको छैन, दबाई पनि खाएको छैन, रातभरि म त्यही सोचेर बसेँ, मलाई किन यस्तो गरियो यसले, आखिर मैले गल्ती के गरेँ त, सानो गल्ती पनि मबाट भएको थियो भने पनि त एउटा श्रीमतीले केही गल्ती देखिन्थ्यो भने सुधार्न पनि सकिन्छ, सम्बन्ध त्यसरी एकैचोटि टुट्नुपर्छ भन्ने छैन, डिभोर्सै गरौँ त्यसरी रातारात गर्नु, त्यो किन गर्ने भनेर सोचेर बसेँ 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 बिहान 10-11 बजीतिर बाहिर निकालियो, डिभोर्स गर्ने नबस्ने भनेर ल ठिकै छ, तपाईँको आफ्नो आफ्नो परिवारमा बस्नुहोस्, अहिले तपाईँहरू अदालतमा मुद्दा लड्नुहोस्, के के हो तपाईँहरूको गर्नुहोस् भनेर त्यहाँ कागज लेखियो। लेख्दाखेरि त्यो कहिले डिएससीकोमा जाने, कहिले कसलाई फोन गर्ने, कहिले त्यो सांसदलाई फोन गर्ने, कसलाई फोन गर्ने। अनि त्यहाँदेखि त्यो पुलिसले पनि भन्यो अब तपाईँले अब यहाँ यति गरेर साइन गर्नु भएन भने पछि फेरि यहाँ यस्तो के पावर सावर देखाएर हिँडिरहेको छ, फेरि भित्र हालिदिने भन्छ। अब आफ्नो अवस्था यस्तो छ, रातभरि म काबु भइसकेँ, म खुट्टा दुखेर अब 10 मिनट 15 मिनट त उभिन सक्दिनँ भनेपछि पुरै रात उभिन कस्तो होला। अब त्यो अनि त्यति गरेँ, गएर साइन साइन गरेँ, अब यो मेरो सामान हो, यो केही पनि होइन, यो बुङ्गा हो, यो त्यो भन्छ। अब तपाईँले जति नै बोले पनि जे पनि गरे पनि अब त्यतिखेर मलाई पनि बुद्धि पुगेन, एक त टेन्सन, मेरो मान्छे पनि त्यसरी मान्छे भेटेन, दिदी पनि आउनु, त्यतिखेर उल्टो मैले हाल्नुपर्ने रहेछ, मेरो यस्तो यस्तो भनेर मुद्दा गर्नुपर्ने रहेछ, त्यो कुरा आइडिया मलाई आएन। अनि
मेरो पनि त्यही भएको आइडिया।
सामान के छ कता के भन्दा तपाईँको लाउने लुगा खपराटो त्यति त हो तपाईँको सामान, तपाईँको सामान घरमा लिएर जानुहोस् भने। अनि त्यहाँबाट त्यो छुटेपछि सबै ट्याक्सी लिएर घर जाँदा त रुम साफ केही छैन, मैले यत्रो त सानो ब्यागमा दुई चार लुगा र त्यही कागज। अब तपाईँ भन्नुहोस् आज यो मलाई यति भइसक्यो खुट्टो बिग्रियो जस्तो भइरहेको छ मलाई होइन, यो ब्लड जमेको त दबाई खाइरहेको थिएँ, भिडियो एक्सरे नपाएर अहिलेसम्म मैले गर्न चेकअप गरेर फलोअप गर्न सकेको छैन। अब भिडियो एक्सरे गरेर जानुपर्ने, भिडियो एक्सरे गर्दा कुन चाहिँ नसामा त तपाईँको ब्लड जमेको छ त्यसको लागि अगाडि लेखेको हुँदो रहेछ, दुई तिनचोटि के अरे एक्सरे गरेको छ। अनि त्यसरी आएर ट्याक्सीमा ठ्याक्कै त्यहाँ लिएर पुगेको, त्यो ऊ थियो श्रीमती थियो, सासू थियो, होइन, त्यो सानो छोरा थियो, ट्याक्सीवालाले नै उसैले आफै बोलायो, त्यहाँबाट ढोका खोलेर भित्र बस्नु कि दाइ यो ब्याग हालिदिनुहोस्। हेर्नुहोस् है एकाचोटि म सडक गएँ, त्यो एउटा बैशाखी थियो, गएर पुगेँ भित्र, त्यहाँ भित्रसम्म गएँ, मम्मी त्यहाँ बसी उभिरहनु भएको थियो, रोइरहनु भएको थियो मम्मी उभिएर। अनि उसको मम्मी चाहिँ म कस्तो कालो बनाएर रोइरहनु भएको थियो।
उसको मम्मी चाहिँ
उसलाई नै अचम्मै भयो क्या यो कुरा, यो कसरी घटना घट्यो भन्ने कुरा कसैले पनि विश्वास, उसको पुरै परिवारले पनि विश्वास गर्दैन क्या। अनि ठ्याक्कै गएँ, एउटा बैशाखीमा त्यति राति लान पाएको थिएँ क्या मैले, अनि त्यहाँ त्यो बैशाखी बाहिर निकाल्दो रहेछ यो बैशाखी, त्यो टेकेँ आएँ। सासू मम्मीलाई किन यस्तो भयो, के गर्नुभयो तपाईँहरूले भन्दा मैले जैसा मैले केही गरेको होइन, छोरीले के गर्यो मलाई यो कुरा थाहा भएन, म पनि मलाई बोल्न पाइएन, मसँग रेकर्ड पनि त्यसपछि आएर गरेको रेकर्ड पनि छन् फोनमा। अनि सासू हुन्, हातले चट्ट गरेँ, उसको खुट्टामा मैले ढोगेँ, मलाई आफ्नो जन्मदिने आमाभन्दा बढी मानेर बसेको थिएँ, तपाईँले पनि छोरो मान्नुभएको थियो, 2 साल बिताइयो साथमा। म गएँ, मम्मी तपाईँ चाहिँ 1000 वर्ष बाँच्नुहोस्, राम्रो होस् भनेर म निस्केँ, गएँ बाहिर गएँ, सर होटलमा आएर बसेँ, यहीँ होटलमा आएर बसेँ। त्यहाँबाट 9-10 दिनमा त म त सकमै भयो कि यो के भयो भन्ने कुरै मलाई नै महसुसै भएन क्या, त्यो कसैलाई भनेन पनि मैले। त्यही अलिक हल्का त्यो दिदीलाई भन्दाखेरि घरमा एक दुईजनालाई थाहा भएछ। 10-12 दिन पछाडि अनि मलाई साह्रै बिरामी भयो क्या म त्यतिखेर, त्यो खुट्टामा थियो होइन, तर धेरै दिन रोएछु गरेछु, त्यो हुँदाखेरि अब इन्फेक्सन भएछ भित्र छातीमा। अनि त्यही नोबेल हस्पिटलमा यहीँ सामा के अरे सिनामङ्गलको त्यहाँ गएर चेकअप गराएँ। चेकअप गराएर राति त्यहीँ बसेँ। बस्दाखेरि तपाईँको एउटा नयाँ इमो मैले त्यतिखेर बस्दा बस्दै खोलेँ, त्यो खोल्दाखेरि चाहिँ त्यसले नयाँ इमो त्यसको पनि एड भयो क्या। अनि म्यासेज गरेँ उसलाई, नानी तैँले यस्तो किन गरिस्, केही थियो भने त मलाई भनेर गरेको पनि हुन्थ्यो, म यो अवस्था मलाई सडकमा ल्याइस् तैँले, म जाने कहाँ, अहिले म हस्पिटलमा छु भनेर हस्पिटलमा चेकअप गराएको, एक्सर्साइज गरेको सबै मैले पठाइदिएँ उसलाई, इमोमा पठाइदिएँ। इमो पठाइदिएको बिहान अब राति 2 बजीतिर पठाएको थिएँ, दबाईको सम्म निदाएको छु के भयो थाहा पाएँ 7 बजीतिर। 7 बजी हेर्छु त ब्लक छ त्यसलाई पनि, त्यत्रो गुनासो मैले पखेँ तर ए हो र पनि भन्ने भएन, एकैछिन ब्लक गरेको छ। त्यहाँ 9 बजी पछाडि म होटलमा आएँ, हल्का जाउलो भगवान लगाएँ, त्यही होटलमा दिनुभयो, त्यो छिनजान छ। अनि म सर गएँ 11 बजीतिर त्यसको पसलमा जाँदाखेरि लगभग लगभग त्यो पसलको आधी सर्व सामान देखेर परेबाट यसो हेरेको मान्छे थिएन। अब पसलमा त चोर लाग्ने फेरि यस्तो गरिरहेको छ होइन, राति राति यस्तो गरिरहेको छ, भोलि त पसलमा त्यहाँनिर आएर फलाना आएर चोरी गरिदियो लगिदियो भन्यो भने त परिरहेको छ त्यहाँनिर होइन। अनि त्यहाँ बसेँ एकछिन उभिएर देखिनँ, त्यहाँबाट अलिक अगाडिपट्टि एउटा सेलुन थियो, त्यो सेलुनमा गएर बरु दारी सारी काट्नु पऱ्यो एकछिन अनि आराम गर्नु पऱ्यो, कताको गिरेछ भनेर जाँदै थिएँ। त्यो सेलुनदेखि यतापट्टिको पसल ब्याग पसल नयाँ खोलेको छ अहिले, त्यहाँ ब्याग किन्दै रहेछ। ठ्याक्कै देखेँ, देख्ने बित्तिकै यस्तो हेऱ्यो मलाई होइन। अनि म फर्केर आएँ त्यो पसलमा उभिएँ, आएँ अनि किन आएको मेरो बेइज्जत गरेर भन्छ, अब उल्टो मलाई भयो होइन। अनि त्यहाँबाट मैले के बेइज्जत गरेँ भने सट्ट भित्र ऊ पसेँ, म पनि पसेँ सरसर्ती। अनि त्यो पर्दा त्यो भित्र डक्टर बस्थ्यो, अझ एउटा कपडा त्यो पर्दा रहेछ, त्यो लाउन खोज्दै थियो, कहिले म लगाइदिन्छु भने दिन मानेको थिएँ, मैले तानेर ल्याएर लगाइदिएँ। अनि जसरी ऊ भित्र पस्थेँ, त्यो भित्र पसेर बस्ने कुर्सी पनि मैले किनिदिएको त्यसलाई, त्यो कुर्सी बस्थेँ, त्यो भित्र म सर गएँ, गएर तपाईँको अरू बेला जस्तै गरेर अब त्यहाँ राम्रै बोलेँ मैले, श्रीमान श्रीमती जस्तै भयो। त्यहाँ आएँ पैसा उठाउने पनि आएँ, खातावाला आएँ, त्यहाँ लेखेँ, मिलाउनु बोलेँ, कसैले भिनाजु भन्छ, कसैले दाइ भन्छ, उनीहरू बोले, कस्टमर पनि आएन के भयो, आधी एक घन्टा बस्यो, राम्रो कुरा गरेँ, अझै केही बिग्रेको छैन, रुम मात्रै सरियो, कारण के हो, त्यो मबाट गल्ती भएको छ म सुधारिदिन्छु होइन, तिमीबाट त्यस्तो केही छ वा कुनै केटा छ कि के छ कि अब नभई नहुने छ केही छ भने त्यो भन्नुभन्दा म त्यस्तो केटासेटा केही पनि होइन, मलाई बस्नै मन लागेन भन्छ। अब त्यस्तो पनि हुन्छ कतै। अनि त्यसरी राम्रो कुरा गरिवरी अनि म त्यो ब्याग किन्न गएको थिएँ, छोरीलाई ब्याग किन्न गएको छ। अब जे जस्तो पनि उसको पहिलाको बिहे भएको, बिहे भएर बच्चा जन्मेको छोरीलाई पनि मैले जबरजस्ती गरेर ल्याउँ, आफैसँग ल्याउँ, पहिल्यै ल्याउनु पर्छ, तिमीले गल्ती गरियो होइन, अंश लिनु हुँदैन थियो, अंश पनि के 2 लाख रुपियाँ कसैले गर्छ, त्यो पनि कता के गरिसकिएन। जस्तै भए आमा हो नि त होइन, हुन त बाउ पनि उति नै माया हुन्छ, मेरो पनि दुईवटा छोरी थिए, म त लडेको पनि हो, कानुनी रूपले लडेँ, तर छोरीहरूले नआउन्जेलसम्म जबरजस्ती ल्याउन पाइँदो रहेछ। पुलिसहरूले उनीहरूले वकिलहरूले भन्छ तपाईँ छोरीले आफै एक पर्खेर बस्नुहोस्, एक दिन जहिले आउँछ त्यही दिन तपाईँ आफ्नो कर्तव्य वहन गर्नुहोस्, पैसा सैसा राखिदिनुहोस्, सम्पत्ति पैसा राखिदिनु भनेको थियो। उसलाई त उता छोरी हो त, ल्याउनु त जरुरी थियो नि त। मैले कति पटक पटक भने छोरी जसरी पनि ल्याउनुपर्छ भनेर, त्यो दिन पनि ऊ छोरी भेट्न जान्न भनेको बेलामा पनि जबरजस्ती म लिएर जान्थेँ क्या, हे छोरी हो जाउँ न भेटौँ, म बाहिर बस्छु तिमी गएर भेट भन्थेँ। उतिर बस्थेँ, ट्याक्सी ल्याएर बाहिर बस्थेँ, त्यति हुँदै होटल हुँदै चिया खाँदै केही गरेर म बस्थेँ, ऊ 1-1.5 घन्टा भेट्थेँ, टिफिनमा आउँथेँ, फेरि लिएर आउँथेँ, त्यसरी बसेँ। त्यो पनि छोरी भेट्न जाने रहेछ।
अनि छोरी बेला त ब्याग खेली गर्छ, आऊ म पुर्याइदिन्छु, ट्याक्सी लिएर आएको छु भने पर्दैन भने। अनि पैसा पनि निकालेर दिएँ, 50,000 पैसा यस्तो गरेर निकालेर ल्याउ पैसा राख, तिमीलाई केमा कमी थियो तिम्रो म होइन। अब गाडी बुक गरेको थिएँ, निसानको किक्स गाडी अस्ति 20 लाख रुपियाँ दिएर गाडी बुक गरेको थिएँ, 85 लाख रुपियाँमा तपाईँको मेन पावर किनेको छु, के कमी थियो ममा? थिएन त केही कमी त। उसले त म सुन चाँदी चाहियो, लुगा फटो के चाहियो, घर जे भन्यो जतिखेर भन्यो सबै दिएको थिएँ नि मैले होइन। अनि सुन त्यसरी भन्यो उसले त,
अलिकति सावित्रीजी, जस्तो उहाँको श्रीमतीसँग हजुरले चौकीमा भेट भयो र त्यहाँ कुराकानी पनि भयो भन्नुभयो होइन, खासमा के रहेछ, मतलब केही बाहिरी सम्बन्ध भएको कारणले रहेछ कि अथवा के बुझ्नुभयो हजुरले चाहिँ?
एकदम चौकीमै डिएसपीसँग राखेर दुई पक्षलाई राखेर यस्तो हो, मैले चाहिँ दाजुलाई पनि र उहाँको श्रीमती दुवैजनालाई डिएसपीको अगाडि राखेर मैले छलफल गराएको, कम्तीमा मिल्न सकिन्छ भने यस्तो अवस्था, खुट्टा भाँचिएको छ होइन, बस्ने ठाउँ छैन, होटेलमा बस्नुभएको छ, अनि यस्तो अवस्थामा छोडे पनि यो अवस्थामा तपाईँले छोड्ने होइन होइन, कम्तीमा यो अवस्थामा तपाईँले केयर गर्नु, बरु मन मिल्दैन भने सहमतिमा गएर डिभोर्स गरौँ न भन्दाखेरि यो खातेपातेसँग मलाई बस्नु नै छैन भनेर उहाँ झम्टी नआउनुभयो।
उसले त अहिले त देख्नै नसक्ने अहिले त भनिगयो नि।
मनै पर्दैन यो मान्छे, यो यस्तो यो त्यस्तो भनिरहँदाखेरि म कस्तो त होइन, मैले अरूलाई चोर भनिरहँदा म के त
होइन, उहाँले जुन आरोप लगाउनु भएको छ नि रक्सी खाएर कुटपिट गर्ने, न त्यसो गर्नु भएको रहेछ कि
होइन। त्यो दिन मैले त्यहाँ गएर पनि हेरेँ, जुन उहाँले मापसे गरेको थिएन, उनीहरूले चाहिँ मापसे गर्यो कुटपिट गर्यो भनेर उजुरी गर्नुभएको थियो।
उजुरी गरेको, तर
त्यहाँ उजुरी हेर्दाखेरि उजुरीमा मापसे थिएन, रिपोर्टमा चाहिँ मापसे गरेको भनेर आएको
थिएन।
अब तपाईँ हजुर कुराकानी तपाईँको त्यसरी मापसी गरेर कुटपिट गर्थ्यो भने पनि अनि उहाँलाई पनि सबै देखाइन्छ, फेसबुकमादेखि लिएर टिकटक, ओल्लो घर पल्लो घर त्यहाँका सबैले सोध्छ।
छैन।
स्वयं घरमा सासू र सालो पार्ने पालेर बसेको मान्छे सासूको निगरानीमा स्वास्नी कुटिन्छ, उसको छोरीले त्यहाँ कुटे। मैले उसको छोरी त्यसरी कुट्थेँ किट्थेँ भने त सासूले यही ज्वाइँ यही छोरी भएर कसरी बस्छ?
तपाईँले सासूसँग नि कुरा गर्नु पाउनु
त्यही त मलाई बोलाइदिँदैन सासू र सालो सापको ल्याइदिनु मैले कतिचोटि भनिसकेँ, उहाँलाई कहाँ राखेको छ ल्याइदिँदैन।
भेटिनँ मैले।
अब सासूको आनन्द उहाँ जग्गा जमिन भएको घर भएको मान्छे छोरी भनेर बसेको छ। तपाईँको सासूसँग बोलेको कुरा उहाँले पनि त्यसो डिएसपी साहबलाई देखाएको छु, उहाँ पनि धुरु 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 रुनु भएको छ होइन, अनि धुरु धुरु रुनु भएको छ।
बोलेको भोइस सुनेको सुन्दाखेरि भोइस रेकर्डै छ सासूले।
अनि अब तपाईँको त्यही त त्यसरी अब राम्रो कुरा गरेर त्यो दिन पनि राम्रो कुराहरू छुटेको म, त्यो दिन केही भएन। भोलिपल्ट गएर फेरि बौद्ध चौकीमा लगेर मलाई फेरि कुटपिट मापसे गरेर आएर मलाई कुटपिट गर्यो। त्यतिखेर श्रीमान श्रीमान जस्तो हात समातेर बाबा नानी भनेर मजाले बोलेर ऊ पनि इज्जत त्यतिखेर चाहिँ उसको इज्जत हुन्छ। अब म घर निस्केर गइसकेपछि उसले फेरि मलाई कुटपिट गर्यो भनेर फेरि हालेछ। अब के कारण हो थाहै छैन। 10-11 दिनसम्म त्यो केटी हुँदैन। उहाँ हिजो बोलेको भन्दा बढी अर्को कुरा पनि यहाँ मैले गरेँ होइन, त्यो छ।
होइन, ठिकै छ। अब यत्रो दिन भइसक्यो होइन, यो बिचमा केही त क्लु पाउनु भयो होला नि त, कोही न केटा भएर हो कि अथवा केही समस्या परेर हो कि, केही बुझ्ने प्रयास गर्नुभयो तपाईँले?
होइन केटा त्यही त भन्ने छेउमा गएँ पुलिस केस हुने होइन। अब एकचोटि गएर कुरा गर्दा राम्रै कुरा गर्यो, पछाडि गएर पुलिस केस गऱ्यो, अब जानेन पनि। अनि त्यहाँदेखि पछाडि मलाई पनि टेन्सन भयो, एक दिन मलाई पनि धेरै टेन्सन भयो। अब त्यो जान त अब अहिले पठाउ छन् के छन्, कोही केटासँग जो पनि हिँड्न सकिन्छ, अब त्यो केटै हो कि अब उसले भन्छ डिभोर्स फाइल गरेको छ, त्यो पनि मैले देखाएको छैन। अनि सापको छेउमा गएर मैले बोल्न पनि पाइँदैन, म कसरी चेक गरेँ, एक त यो अवस्थाको मान्छे म कसरी चेक गरेँ, म होटलमा बसेको छु होइन। त्यहीबाट टेन्सन भयो। एक दिन मैले अब फेसबुकमा आफू सुसाइड गर्ने भनेर पनि तयार गरेको थिएँ कि मैले लाइभमा, सत्य कुरा भन्छु, लाइभमा लाइभ भिडियोमा मैले अब सुसाइड गर्न आएको थिएँ। यत्तिकै फोन आउने, घरबाट बुढी भएको आमाले पनि फोन गरेर यस्तो यस्तो भन्न थाल्नुभयो, उसको पनि फोटो ट्याग गरेर गरेँ, तर म मरेर गए पनि उसलाई चाहिँ दोष नलाउनुहोस् भनेर पनि लेखेको थिएँ। त्यति गर्दाखेरि पनि उसले टेकुमा लगाएर हालेछ। फेरि टेकुले बोलायो, टेकुमा जाँदा चाहिँ एकजना केटा लिएर आएको थिएँ। अब दाइ पहिला पहिला दाइ भन्थ्यो, देखेको थिएँ, झ्याम्ले केटा थियो होइन, अब ड्रग्स खाने जस्तो खालको केटा थियो एउटा। अब म जस्तो यसो सिधा मान्छे छोडेर त्यस्तामा त गयो होला भन्ने पनि विश्वास त लाग्दैन। त्यो पनि के हो, अब दाजुभाइ पनि हुनसक्छ, साथीभाइ पनि ल्याएको हुनसक्छ, जे पनि हुनसक्छ।
हो नि, जो पनि
मैले त्यो उसलाई ब्लेम गरेन। त्यसरी त्यो दिन ल्याएको थिएँ होइन। अनि त्यस पछाडि अब केटा छ कि छैन, यसको के हो भनेर खोज्ने कहाँ, उसको रिलेसनले भन्छ यो पत्याउने, सबै सब मेसेज मसँग फोन गरेको रेकर्डहरू छन्, उनीहरूले पत्याउनै सक्दैन, यो हुँदै नसक्ने कुरा तपाईँले भन्नुभयो भन्छ कोही विदेशमा छ कि, अब तपाईँ आफै गएर बुझ्नु न हो कि होइन भनेर। अब यसरी
ओके सावित्रीजी, अब कानुनी लडाइँको लागि चाहिँ यहाँले के पहल गरिदिनु भएको छ उहाँको लागि समक्ष गएर?
हजुर हजुर। अब कानुनी लडाइँको लागि चाहिँ अब अस्ति उहाँले चाहिँ अदालतमा डिभोर्सको मुद्दा हालेको त्यो पर्चा तारिक पर्चा देखाउनु भएको थियो। अनि अब उहाँलाई अब त्यो सल्लाह हुन्छ के गर्ने कसरी जाने भन्ने कुरा, किनभने अहिले पनि उहाँ यति धेरै पीडामा हुनुहुन्छ होइन, एकदमै धेरै मानसिक रूपमा अस्वस्थ हुनुहुन्छ होइन। यो अवस्थामा सबैभन्दा पहिला त उहाँ आफू मानसिक रूपमा बलियो हुनु पर्यो, अनि त्यसपछि मात्रै मान्छे कानुनी लडाइँ लड्ने हो।
अब वैदेशिक रोजगारले देश चलिरहेको छ, तर त्यही वैदेशिक रोजगारले चाहिँ धेरै युवाहरूको संसार उजाड भयो।
धेरै धेरैको चाहिँ घरबार उजाड बनाइदिएको छ। अझ त्योभन्दा नि सामाजिक सञ्जालले निम्ताएको, अझ टिकटकले निम्ताएको यो हिंसा हो भन्छु म। अहिले टिकटकले के गरिदिएको छ आम महिलाहरूलाई? आम महिला के भयो भन्दा टिकटकसँग नजिक भयो, भिडियो बनाउने, नयाँ नयाँ साथी बनाउने, बुढा विदेशमा हुन्छ होइन, अब टिकटकमा चिया कफी खाना बनाउँछ, अनि त्यो टिकटक सामाजिक सञ्जालले धेरै नै हिंसा ल्याएको छ।
ए, टिकटक बनाउँदा बनाउँदै जिन्दगी चेट भयो नि।
धेरैजना
चेन्ज भयो भने त पत्याउनै सक्दिनँ म मात्रै होइन, उसको पुरै फ्यामिली, मेरो फ्यामिली कसैले वरपरको छिमेकीले पनि पत्याउँदैन यो घटना घट्यो भनेर।
ल ठिक छ, अब अन्तिममा होइन, अब यदि इनकेस बाई चान्स उहाँले हेर्नु भएको छ भने के सन्देश दिन चाहनुहुन्छ?
म त अहिले पनि वर्ष आओस् मिलेर बसौँ भन्छु नि। होइन म त अहिले पनि क्रेजी माया गर्छु उसलाई होइन, त्यस्तो उसको केही छैन, त्यस्तो यता अरू केटाहरूसँग छैन, त्यस्तो नराम्रो काम गरेको छैन भने अझै पनि आऊ भन्छु म त, अझै पनि मिलेर बसौँ, केही बिग्रेको छैन।
जे पनि माया गर्नुहुन्छ
मिडियामा गइयो, फेसबुकमा हाल्यो, के जिउने त हामी दुईजनाले हो नि त, अरूले त गर्ने होइन।
हो नि।
अहिले पनि त मेरो आफन्तहरूले कठै तँलाई यस्तो भएछ खै म चाहिँ भने त अरू आएर खोइ साथमा आएर कसैले भेटेका छैन, म यो अवस्थामा खै कसैले गरेको छैन, मैले आफैले गरिरहेको छु भनेपछि उसको पनि अब भयो बेइज्जत भयो, गर्नु त धेरै कुराहरू भइसक्यो। हुन त उसले आफूले निम्त्याएको कुरा हो नि त, मैले त निम्त्याएको होइन नि त, त्यो त उसले सोच्नु पर्थ्यो होइन। उसले आनन्द अहिले पसल खोलेर बसिरहेको छ, उसले त आफ्नो गुजारा चलाइरहेको छ, जे गर्छ जति गर्नु। अब उसलाई केही भन्यो भने म बस्दिनँ, तिम्रो सामान कति हो, पैसा कति दियो मलाई, कति मेरो पसलमा लगानी गरेर सबुत लिएर अदालतमा आउने हो। अब श्रीमतीलाई दिएको कुरा मैले सबुत कसरी राख्ने? 9-10 तोला सुन बनाइदिएँ होइन, 8-10 लाखभन्दा बढी तपाईँको पसलमा पैसा हालिदिएँ, 8-10 लाखको त तपाईँको सामानै छ, यहाँ त 25-30 लाख रुपियाँ त म डुबेको छु नि त, पैसै डुबो भनेर मात्रै।
प्रमाणै केही छैन त्यसो भए।
अब प्रमाण त विदेशबाट पठाएको प्रमाण अलिकति छन्, अलिकति केही फर्निचर किनेका सामानका ऊ छन्। अब उसलाई दिएका चेक कतिखेर दियो, कतिखेर मैले मोबाइल ब्याङ्किङबाट उसलाई सेन्ड गरिदिएँ, त्यो कसरी थाहा हुने?
तिनीहरू त हुन्छ नि, तिनीहरू त ट्र्याक गऱ्यो भने भेटिन्छ नि त।
अहिले चाहिँ त्यो ट्राई गर्दा निस्किन्छ। तर अब त्योभन्दा पनि नि मैले चाहिँ भन्नु खोजेको त्यस्तो गरेको किन, मलाई पुरै चित्त नबुझेर म मिडियामा जाने जहाँ त्यो जानेको कारण चाहिँ यति मात्रै छ, डिभोर्स गर्नु थियो, मन मिलेको थिएन, 2 वर्ष मिल्यो, त्यो खोटो भएपछि मिलेन, ल त्यो पनि ठिक छ मानौँ, त्यो पनि है, त्यो पनि मिलेन। तर डिभोर्स गर्ने मान्छेले पहिले चौकीमा गएर उजुरी गर्ने, रातारात लगेर मलाई नकोटिकन गुटो भनेर हाल्ने, अनि त्यहाँबाट रातारातमा सबै सामान उ गर्ने, अनि त्यहाँबाट त्यहाँ गएर भेट्न पनि नहुने खालको जाल कसरी किन बुनेको, यो त सिधै मलाई फसाएको हो नि त। चित्त नबुझेको कुरा त्यो हो कि मलाई चाहिँ मेन आएर भन्नु पऱ्यो। अब स्वयं उसलाई गएर भेटेर कुरा गर्नु मिल्दैन, गएर यसो कुरा गरौँ न भन्यो भने बाघले झम्टे जस्तो झम्टिन्छ।
ओके सावित्रीजी, धन्यवाद दिन चाहन्छु यहाँलाई।
धेरै धन्यवाद।
तर उहाँलाई भेटेर अहिले यहाँसम्म आउनु पाएँ, नत्र त 20-22 दिनसम्म त पीडै नै भएर बसेको थिएँ। कता कता धेरै राहत मिलेछ उहाँको।
अहिले अलिकति राहत मिलेको छ।
जस्तो अहिले उहाँले पनि देख्नुहुन्छ अस्ति र मेरो चेहरामा अलिकति अलिकति खुलेको छु, जस एउटा हामी जस्तो पीडित मान्छेको न्याय दिने मान्छे भेटेर बहिनीलाई भेटेँ मैले, होइन, बहिनीलाई भेटेँ, कहाँबाट उहाँ कता कताबाट अब मेरो बहिनीसँग कुरा भयो, बहिनीले उहाँ चिनेको छ, त्यसरी भेटेर दुईवटा भइसक्यो। अब यो भिडियोमा आइसकेँ म होइन।
छोरो मान्छे भएपछि रुन पनि गाह्रो है, सार्वजनिक ठाउँमा रुन नै अचम्म छ।
होइन, छोरो मान्छे यो कुरा चाहिँ गलत हो सर। छोरो मान्छे भएर रुनु कस्तो हुन्छ नि मान्छेलाई। अब हजुर पनि म्यारिड होला, हजुर म आफ्नो आफ्नो ओपनिङ राख्छु। कसैले टाइम पास त्यतिकै पनि गरेको हुँदो रहेछ, कसैले क्रेजी पनि गर्छ। म त यहाँ गरेको नि त, यहाँबाट निकाल्न त गाह्रो हुन्छ नि त मलाई त। उसले गल्ती नै गरेको छ, अहिले पनि कुनै केटासँगै गएर गल्ती गरेको छ भने म स्वीकार्छु, अझै पनि स्वीकार्छु म।
अझै पनि
अहिले कल अहिले म भनिदिन्छु,
हामीले त लाउरे पार्ट 2 पार्ट 3 सबै भेट्ने भयो त होइन।
होइन अहिले भर्खर यहाँ बस्दा बस्दै मलाई एक कल गरेर तपाईँ कहाँ हुनुहुन्छ, यहाँ पसलमा आउनुहोस् मात्रै भन्यो भने म अहिले ट्याक्सी पक्रेर जान्छु। मैले त सम्बन्ध बिगारेको छु, किन मैले एकचोटि सम्बन्ध बिग्रेर फेरि बनाएको हो होइन। मैले त मन परेर मलाई यहाँ होइन, तपाईँले एउटा कुरा अझै पनि मैले छुट्याएको छु, अमेरिका बस्ने मान्छे एकजना छोरी मान्छेले पनि बिहे गर्छु भनेर अफर आएर घरमा आएर कुरा छिनेर उसले सारा सामान सबै बनाएर लुगा कपडासम्म सबै किनेर पनि उसको फ्लाइटको टिकट गरेको सुद्धा हुँदा पनि मैले यसलाई रोजेको। उसलाई पनि त्यसरी धोका दिएको होइन। तर त्यतिखेर उसले बिहे नै गर्नुपर्छ, 10जना मान्छे अगाडि बिहे नै गरेर देखाउनुपर्छ भनेको त त्यतिखेर चाहिँ मेरो बुवा खस्नुभयो। अब बिहे गर्नको लागि एक वर्ष बित्नुपर्छ, वेट गर्नुपर्ने थियो। अब यसलाई यता भेट्यो, यो दुइटैको कुरा यसलाई गरिसकेको थिएँ मैले अमेरिकामा पनि यो अफर आएको छ मलाई भनेर, भुटनिस हुन्छ नि बस्ने उसबाट रिलेसनमै पर्न आएपछि गएर होइन यो छ भन्दाखेरि जानु नि त भने एकचोटि पछाडि भने हामी यस्तो विश्वास गरेर रात बिताइसक्यो मेरो छोरी मान्छेसँग भने इज्जतसँग अर्कासँग खेलेर त म फेरि अर्की केटीसँग जान त म सक्दिनँ, म त त्यो सोचेँ नि त। किनकि त लगभग लगभग त 15-20 दिनसम्म त उसँग मैले बिताइसकेको थिएँ, तर उसले पनि एउटा विश्वास गरेर मलाई शरीर सुम्पिएको होला नि त। भनेपछि म अमेरिका बस्नेसँग फोनमा कुरा भएको, घरमा आएर कुरा मात्रै छिनेको, उसँग रिलेसनसिप त मेरो थिएन नि त। त्यो सोचेर म क्रेजी माया, अन्धो माया गरेँ क्या यसलाई। यो चाहियो बाबा भने ठिक छ, ऊ चाहियो बाबा भन्छ, यति पैसा दिए बाबा भने दिएँ, यो गर भने दिएँ, सर्वस्व यो यही हो। मूर्ख भनेको नि श्रीमतीलाई अति धेरै क्रेजी भएर माया गरेर हुनुभन्दा बढी माया गर्ने, गर्नुभन्दा बढी विश्वास गर्ने जो मान्छे हुन्छ नि, फस्ने चाहिँ म जस्तै मान्छे हो क्या।
ओके सावित्रीजी, धन्यवाद यहाँलाई।
हजुर, धन्यवाद।
म चाहिँ स्वीकार्छु।